नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। नेपाली कंग्रेसको 15औं महाधिवेशन आगामी पुस 26 गतेदेखि काठमाडौँमा गर्ने निर्णय। महाधिवेशनको कार्यतालिका पनि स्वीकृत। मुलुकको अस्तित्व जोगाउन लोकतान्त्रिक शक्तिहरू एकजुट हुनुपर्ने दाहालको भनाई। निर्वाचनको विकल्प खोज्न नहुनेमा जोड।
अगाडि जे जस्ता समस्याहरू आएका छन्।
महाधिवेशनमा नेतृत्व चयनलाई लिएर एमालेमा बहस तीव्र। चौतर्फी प्रहार भएकाले ओलीलाई निरन्तरता दिनुपर्ने संस्थापन पक्षको तर्क।
हामीले धेरै ठाउँमा देखेका छौँ यस्तो क्रान्तिपछि परिवर्तन।
भूमि आयोग खारेज गर्ने सरकारको निर्णय बदर, निर्णय अवैधानिक भएको सर्वोच्चको फैसला। राष्ट्र बैंकद्वारा मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक। व्यक्तिगत तथा लघु वित्त कर्जाको सीमा बढ्यो। देश छाडेर भागेको अफवाहबीच भेनेजुएलाका राष्ट्रपति मादुरो सार्वजनिक कार्यक्रममा उपस्थित। अमेरिकासँगको तनाव बढ्दो। र एसीसी पुरुष अन्डर 19 प्रिमियर कप क्रिकेटको उपाधि युएईलाई, नेपाल 27 रनले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं नेपाली कंग्रेसको महाधिवेशन सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसले पार्टीको 15औं महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। सोमबार बसेको केन्द्रीय समितिको बैठकले पुस 26 देखि 3 दिनसम्म काठमाडौँमा पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको हो। केन्द्रीय महाधिवेशन तयारी प्रक्रिया अन्तर्गत यही मंसिर 20 गते भित्रको समयसीमाभित्र क्रियाशील सदस्य वितरण गर्ने गरी कार्यतालिका स्वीकृत भएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी ध्याय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ।
कंग्रेसले मंसिर 24 गतेसम्म क्रियाशील सदस्यता नवीकरण टुङ्गोमा पुर्याउने र पुस 8 गतेसम्म नयाँ क्रियाशील सदस्य सम्बन्धी सबै काम सम्पन्न गर्ने तालिका तय गरेको छ। त्यसैगरी आगामी पुस 15 गते भित्र विदेश स्थित जनसम्पर्क समितिको अधिवेशन सम्पन्न गर्ने, पुस 16 गते गाउँ तथा नगरवडा अधिवेशन, पुस 17 गते गाउँ तथा नगरपालिका अधिवेशन, पुस 19 गते प्रदेश क्षेत्रीय अधिवेशन, पुस 21 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन गर्ने निर्णय भएको छ। त्यस्तै पुस 22 गते एक भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन तथा पुस 23 र 24 गते सातै प्रदेश अधिवेशन गर्ने भएको छ। बैठकले यही मंसिर 23 गतेदेखि सकिने केन्द्रीय समितिको म्याद माघ महिनाको अन्त्यसम्म थप गर्ने निर्णय पनि गरेको छ। यसैबीच नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीले गरेको निर्णय अनुसार पुसमा नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशनको अवस्था आउने बताएका छन्। कंग्रेस केन्द्रीय कार्यालय सानेपामा सोमबार बसेको केन्द्रीय समिति बैठकपछि संचारकर्मीसँग कुरा गर्दै महामन्त्री शर्माले नियमित महाधिवेशन मिति तोकिसकेको अवस्थामा त्यसलाई धकेल्ने प्रयास गरे विशेष महाधिवेशनको अवस्था आउने बताएका हुन्। उनले अझै पनि विशेष महाधिवेशन माग गर्दै गरिएको हस्ताक्षर केन्द्रीय कार्यालयमा सुरक्षित रहेको हेक्का राख्न सुझाव समेत दिए।
नियमित महाधिवेशन घोषणा हुँदै गर्दा यसले विशेष महाधिवेशन माग गर्ने साथीहरूको भावना पनि सम्बोधन भएको छ। तर सँगैमा भोलि उठ्न सक्ने केही आशंकाहरूको बारेमा साथीहरूको जिज्ञासा तपाईँहरूमा रहेको कुरालाई दृष्टिगत गर्दै म केही स्पष्ट गर्न चाहन्छु भने महाधिवेशनको मिति त तोकियो, तर निर्वाचनतर्फ जाने भएको हुँदा यो मिति तोक्नका लागि तोकिएको महाधिवेशन हुँदैन है भन्ने कसैले पनि कुनै पनि मनमा सानो राख्नु भएको छ भने मैले स्पष्ट गर्नै पर्छ। विशेष महाधिवेशनका लागि साथीहरूले गर्नुभएको हस्ताक्षर, 54% साथीहरूले गर्नुभएको दर्ता हामीले यही केन्द्रीय कार्यालयमा सुरक्षित राखेका छौँ।
महामन्त्री शर्माले नियमित महाधिवेशनका साथै निर्वाचनको तयारीमा जुट्नुपर्ने बताए। उनले संशोधन हुने विधानले युवालाई समेट्ने भएकाले सबै तहमा नेतृत्व लिनका लागि तयार भएर बस्न आह्वान समेत गरे। नेपाली कंग्रेस भित्रको नियमित कि विशेष महाधिवेशन भन्ने किचलोले विराम लिएको छ। यससँगै विभिन्न धारमा विभाजित पार्टीको आधिकारिक निर्णय पार्टी सभापति शेरबहादुर देउवाको क्षमता, प्रभाव र विवेकमै केन्द्रित रहेको पुष्टि भएको छ। प्रतिनिधि सभा निर्वाचन अघि नै नियमित महाधिवेशन गर्ने पार्टी सभापति देउवाको मध्यमार्गी उपायमा सबै पक्ष सहमत भएपछि महाधिवेशनबारे निष्कर्ष निकालिएको हो। यस निर्णयसँगै कंग्रेस अनिश्चयको भुवरीबाट अहिले निस्केको छ।
नेपाली काङ्ग्रेसभित्र 15औं महाधिवेशन कहिले गर्ने भनेर लामो विवाद चलिरहेको थियो। डेढ महिना अगाडिदेखि नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने, चुनाव अगाडि गर्ने कि चुनाव पछाडि गर्ने भनेर लामो विवाद चलिरहेको थियो। संस्थापन पक्षले भने चुनाव पछाडि गर्ने लगायतका तर्कहरू गरिरहेको थियो भने इतर पक्षले चुनाव अगाडि नै विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन गर्ने भनेर अडान कायमै राखिएको थियो। तर सोमबार काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले पुसको 26 गतेदेखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने सर्वसम्मत निर्णय पारित गरेको छ।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी ध्याय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ।
यो सँगै कतिपयले भने 15औं महाधिवेशन चुनाव अगाडि नै नहुन सक्ने कतिपयले आशंका व्यक्त गरिरहेका छन्।
महाधिवेशन चाहिँ मैले देखेको चाहिँ वडा स्तरबाट चाहिँ सुरु गर्दा ठिकै होला होइन, तर वडा स्तरबाट गर्ने त्यसपछि चाहिँ अब त्यो जिल्लाको काम हुन्छ। हेर्नुहोस् है, हाम्रो त जिल्ला सभापतिहरूको जिल्लाको हुन्छ नि त, वडाको सुरु गर्ने अनि जिल्लाले गराउने हो सबै कुरा। केन्द्रको त्यस्तो त्यति धेरै रोल हुँदैन हामी कहाँ चाहिँ, जिल्लाको रोल हुन्छ। अब जिल्ला सभापतिहरूले कसरी लान सक्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ होइन।
काङ्ग्रेसभित्रकै कतिपय नेताले भने 15औं महाधिवेशनको कार्यतालिका नाममात्रकै कार्यतालिका हो, यसले महाधिवेशन गराउँदैन भन्ने कतिपयले आशंका गरिरहेका छन्। यदि महाधिवेशन हुन्छ भन्ने सुनिश्चितता दिनुपर्ने कतिपयले बताइरहेका छन्। यस्तै काङ्ग्रेसभित्रकै इतर पक्षका शेखर कोइरालाले महाधिवेशन 15औं महाधिवेशन समयमै हुने, कार्यतालिका बमोजिम नै हुने भनेर अडान कसेका छन्। सम्पूर्णले मिलेर 15औं महाधिवेशन सम्पन्न गर्नुपर्ने उनले तर्क गरेका छन्।
नेपाली कङ्ग्रेसमा विभिन्न विचार भएका साथीहरू हुनुहुन्छ, हामीहरू छौँ, आफ्नो आफ्नो सोचाइ हुन्छ होइन। कसैले नियमित अधिवेशन भन्नुभयो, कसैले चुनावपछि अधिवेशन भन्नुभयो, कसैले विशेष अधिवेशन भन्नुभयो, त अप्ठ्यारो त हुन्छ नि। तर त्यही अप्ठ्यारोको बिचमा सबै मिलाउँदाखेरि अलिकति समय लाग्यो हो। यसमा हामीहरूले अधिवेशन गराउनैको लागि यो क्यालेन्डर आएको हो। यसमा ढुक्क हुनुहोस् तपाईँहरू, अधिवेशन हुन्छ।
नेपाली काङ्ग्रेसले आज एकताबद्ध हुनु जरुरी छ। निर्वाचनमा प्रतिनिधि सभाको 21 गते हुने निर्वाचन छ, त्यसमा हामीले नेपाली काङ्ग्रेस युनाइटेड भएर अगाडि जानुपर्छ र त्यसमा शेरबहादुर देउवाको एकदम अग्रसरता र उहाँको चाहिँ यो इनिसिएसनबाट हामी चाहिँ सहमत भएका छौँ। त्यस कारणले अडान भनेको त हामीले अझ पनि लागेको छ वैशाखमा भयो भनेदेखि राम्रो हुन्थ्यो होला।
देश विषम परिस्थितिमा रहेको बेला काङ्ग्रेस भने आफ्नै घर झगडामा अथवा झमेलामा फसिरहेका बेला यसले देश र जनताका निमित्त निकास अथवा भोलिका दिनमा जनताका मुद्दा कसरी उठाउँछ त भन्ने खालका तर्कहरू आम जनताले, काङ्ग्रेसभित्रकै कार्यकर्ताहरूले लगायतले टिक्का टिप्पणी गरिरहेका छन्। यसले गर्दा घर झगडालाई समाधान गर्दै देशको निकासका निमित्त, देश विकासका निमित्त, देशलाई सुशासन कायम गर्नका निमित्त काङ्ग्रेस लाग्नुपर्ने कतिपयले टिप्पणी गरिरहेका बेला काङ्ग्रेस भने घर झगडामै अल्झिएर डेढ महिना लामो बैठक बसेको भनेर कतिपयले आलोचना समेत गरेका छन्। एभिन्युज खबरका लागि क्यामेरामा प्रदीप केसीका साथ पारस श्रेष्ठ, ललितपुर।
नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले मुलुकको अखण्डता, सार्वभौमिकता र संविधान रक्षा सबै राजनीतिक शक्तिको साझा जिम्मेवारी भएको बताएका छन्। सोमबार विराटनगरमा आयोजना गरिएको एकता सन्देश सभामा उनीहरूले अहिले मुलुकमा संकट रहेकाले मुलुकको अखण्डता, सार्वभौमिकता र संविधान रक्षा सबै राजनीतिक शक्तिको साझा जिम्मेवारी भएको बताएका हुन्। कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले मुलुक गम्भीर राजनीतिक मोडमा रहेको उल्लेख गर्दै वामपन्थी मात्र नभई लोकतान्त्रिक शक्तिहरू पनि एकजुट भएर अघि बढ्नुको विकल्प नरहेको बताए। उनले जेनजी आन्दोलनको दोस्रो दिनका घटनाले मुलुकको अस्तित्व नै संकटमा पर्न सक्ने अवस्था देखिएको उल्लेख गरे।
राष्ट्रको अगाडि जे जस्ता समस्याहरू आएका छन्, हामी वामपन्थी कम्युनिस्टहरू त बृहत एकतातिर अगाडि बढेका छौँ, बढ्दै जानेछौँ। साथसाथै हामीले राष्ट्रको स्वाधीनताको निम्ति, नेपाली जनताको आत्मसम्मानको निम्ति र लोकतन्त्रको सुदृढीकरणको निम्ति लोकतान्त्रिक शक्तिहरूसँग पनि हामीले सहकार्य गर्नै पर्छ। हामी खालि कम्युनिस्ट र वामपन्थी मात्रै मिलेर आजका चुनौतीहरूको राम्रोसँग सामना गर्न सक्छौँ भन्यौँ भने त्यो अलि बढी अहंकार हुन सक्छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले संविधानको रक्षा सबै दलको साझा कर्तव्य रहेको बताउँदै राजनीतिक स्थिरता र लोकतान्त्रिक प्रक्रियाको निरन्तरताका लागि निर्वाचनको विकल्प खोज्नु नहुने बताए।
यो देशका जनतालाई सुखी जीवन दिनका लागि समाजमा भएका जति पनि अत्याचार छन् त्यसलाई अन्त्य गर्नका लागि, राजनीतिमा भएका जति पनि विकृतिहरू छन् त्यसलाई अन्त्य गर्नका लागि, चाहे ती भ्रष्टाचार हुन्।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले आर्थिक परिवर्तनका लागि कृषि, क्रान्ति र औद्योगिकीकरणलाई अनिवार्य ठहर गर्दै क्रान्तिकारी भूमि सुधार नवगठित पार्टी प्रमुख एजेन्डा रहेको बताए।
अब हामी सबैको मार्गदर्शक सिद्धान्त एकमात्र मार्क्सवाद लेनिनवाद हो। यो मार्क्सवाद लेनिनवाद भनेको विज्ञानको पनि विज्ञान हो। हामीले यसकारणले अब मार्क्सवाद लेनिनवादलाई सबैको साझा मार्गदर्शक सिद्धान्त मानेका छौँ।
कार्यक्रममा पार्टीका अन्य नेताहरूले राजनैतिक अवस्था, राष्ट्रिय हित र आगामी रणनीतिका विषयमा धारणा राख्दै एकताबद्ध रूपमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका थिए। समानुपातिक निर्वाचन प्रणाली प्रक्रिया अघि बढाउन निर्वाचन आयोगले निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। आज कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालयमा कार्यालय स्थापना गरिएको हो। समानुपातिक निर्वाचन प्रणालीका लागि निर्वाचन आयोगका सचिव महादेव पन्थलाई निर्वाचन अधिकृत तोकिएको छ। नेपालमा संवैधानिक व्यवस्था बमोजिम दुईवटा निर्वाचन प्रणाली छन्। एउटा प्रत्यक्ष निर्वाचन प्रणाली रहेको छ भने अर्को समानुपातिक निर्वाचन प्रणाली हो। पदभार ग्रहण गर्दै सचिव पन्थले प्रतिनिधि सभाको निर्वाचन सम्बन्धमा दुईवटा प्रणाली रहेका र त्यसमध्ये एउटा प्रत्यक्ष निर्वाचन प्रणाली र अर्को समानुपातिक निर्वाचन प्रणाली भएको बताए। समानुपातिक निर्वाचन प्रणालीको निर्वाचन पद्धति कायम गर्न र सञ्चालन गर्नका लागि आयोगको सचिवलाई निर्वाचन अधिकृत तोकेर समानुपातिक निर्वाचन प्रणालीका कार्यक्रम अघि बढाउने व्यवस्था रहेको पनि बताए। सोही बमोजिम सोमबार आयोगमा प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 समानुपातिक निर्वाचन प्रणाली निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुका साथै आयोगका सचिव पन्थलाई निर्वाचन अधिकृत तोकेको हो। आयोगमा कार्यालय स्थापना सहित निर्वाचन अधिकृत पन्थले पदभार ग्रहण गरेका छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले मुलुकको वर्तमान परिस्थितिमा केपी ओलीलाई नै पार्टीको अध्यक्षको रूपमा चयन गर्नुपर्ने बताएका छन्। प्रेस चौतारीले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङले जेनजी आन्दोलन अघि र पछि केपी ओली नेतृत्वको सरकार र एमालेलाई चौतर्फी घेराबन्दी र बन्धनमा गर्ने प्रयास भएकाले फेरि पनि पार्टीको अध्यक्षमा ओलीलाई नै निरन्तरता दिनुपर्ने बताएका हुन्। उनले सडकमा उठेको आवाजकै कारण पार्टीले आफ्नो नेता परिवर्तन नगर्ने पनि स्पष्ट पारे।
हामीले धेरै ठाउँमा देखेका छौँ, यस्तो क्रान्तिपछि परिवर्तनपछि बनेका सरकारहरूले चुनावको नाटक गरेर चुनावको चाहिँ हुन नसकेका ठाउँहरू धेरै छन् र चुनाव त्यो बेलासम्म हुन्न जुन बेलासम्म उनीहरूले भनेको जस्तो पार्टीहरू चाहिँ चुनाव जितेर आउन सक्दैन, व्यक्तिहरू चुनाव जितेर आउन सक्दैन। यसो पात्र पाएन उनीहरूले यहाँ अहिले। तर त्यस कारणले विद्यमान पार्टीहरू जो लोकप्रिय पार्टीहरू छन्, एमालेलाई चाहिँ कहीँ पनि जान नदिने, एमालेका नेतालाई सबै ठाउँमा चाहिँ स्थान हद तोक्ने, यो काम चाहिँ चुनाव गराउने मनसायबाट भएको छ, चुनाव गराउने मनसायबाट होइन।
उपमहासचिव गुरुङले राष्ट्रियताका पक्षमा राखेका अडानका कारण एमाले र केपी ओलीमाथि प्रहार भएको जिकिर गरे। उनले निर्वाचन गर्ने वर्तमान सरकारको नियत नरहेको आरोप समेत लगाए। निर्वाचनको परिणाम आफू अनुकूल आउने अवस्था नआएसम्म वर्तमान सरकारले निर्वाचन नगर्ने उनको भनाइ थियो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले अध्यक्ष केपी ओली विरुद्ध तयार हुँदै गरेको मोर्चाबन्दी निश्चित हुने दावी गर्दै पार्टीभित्र नेतृत्व परिवर्तन वा विकल्प निर्माणको प्रयास सफल नहुने बताएका छन्। भैरवामा प्रेस चौतारी नेपाल रूपन्देहीले आयोजना गरेको कार्यक्रममा उनले अध्यक्ष ओली विरुद्ध भइरहेका गतिविधिलाई नेतृत्व कमजोर पार्ने योजनाबद्ध कोसिसको संज्ञा दिँदै त्यसले कुनै प्रभाव नपार्ने दावी गरे। उनले विगतमा एमाले फुटाएर कोही बलियो नबनेका जस्तै अहिले पनि विभाजनकारी अभियान विफल हुने उल्लेख गरे।
वामदेव गौतमको नेतृत्वमा पार्टी फुटाइयो, एमाले कमजोर भएन। माधव नेपाल झलनाथ खनालको नेतृत्वमा पार्टी फुटाइयो, एमाले कमजोर भएन। अशोक राईलाई चोइटाएर कहाँ पुर्याइयो, एमाले कमजोर भएन। भीमरावलदेखि धेरै व्यक्तिहरू एमालेबाट बाहिरिए, एमाले कमजोर भएन। जेनजी उतारियो, एमाले कमजोर भएन। अरू के के गर्दाखेरि पनि एमाले कमजोर भएन। अब केपी ओली विरोधी मोर्चाबन्दी गरेर पार्टीभित्रैबाट पराजित गर्न सकिन्छ कि भन्ने कोसिस चलिराखेको छ।
नेता थापाले ओलीसँग प्रतिस्पर्धा गर्ने कद र स्वीकार्यता पार्टीभित्र कोहीसँग नभएकाले अहिलेको राजनीतिक परिस्थितिमा उनको विकल्प खोज्नु अव्यवहारिक भएको टिप्पणी समेत गरे। थापाले परिस्थितिको गाम्भीर्य बुझ्न उपाध्यक्ष ईश्वर पोखरेललाई सुझाव दिए। नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशीले घनश्याम भूषाललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष जोशीले आफू पार्टीमा सक्रिय हुन नसक्ने भएकाले भूषाललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको जानकारी गराएका हुन्। उनले देशको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट नेताहरू भ्रष्टाचारमा डुबेकाले देश संकटमा पुगेको बताए। जोशीले युवाहरूको काँधमा सम्पूर्ण जिम्मेवारी सुम्पिएर नयाँ कम्युनिस्ट पार्टी गठनको प्रक्रिया सुरु गरिएको जिकिर समेत गरे।
एउटै अठोट के हो त भन्दाखेरि आज युवाहरूको काँधमा सम्पूर्ण जिम्मेवारी सुम्पेर नयाँ एउटा नेपाल कम्युनिस्ट आन्दोलन अभियान पार्टीको गठन गर्ने प्रतिज्ञासहित हामी यहाँ उपस्थित भएका छौँ।
पत्रकार सम्मेलनमा नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले देशलाई अघि बढाउन चुनाव अपरिहार्य भएकाले यसमा सरकारले विशेष ध्यान दिनुपर्ने बताए। उनले राजनैतिक दलहरूले नै चुनाव हुन नदिने अवस्था सिर्जना गर्न सक्ने भएकाले सजग हुनुपर्नेमा जोड समेत दिए। उनले पुष्पकमल दाहालको नेतृत्वमा भएको एकता देशको हितमा नरहेको र राम्रो सन्देश नदिने तर्क समेत गरे।
चुनाव भइहाल्छ र त्यस पछाडि चाहिँ मुलुक सुध्रिन्छ, सुध्रिहाल्छ भन्ने जस्तो स्थिति छैन है। यो परिस्थितिले गर्दा चुनाव के हुन्छ? चुनाव जरुरी छ, हुनुपर्छ, तर चुनाव हुन दिन्छन् कि दिँदैनन् यस्ता शक्तिहरूले, देशभित्र बाहिरका यस्ता शक्तिहरूले राजनीतिको यस्तो यस्तो सतही सत्तालोलुप जुन चरित्र छ त्यो चरित्र अहिले पनि बाँकी रहेको अवस्थामा चुनाव होला कि नहोला?
नेकपा संयुक्तले घनेन्द्र बस्नेत, कृष्णप्रसाद भण्डारी र खेम बन्धु कोइरालालाई पार्टीको वरिष्ठ नेतामा मनोनित गरेको छ। पार्टीको आगामी विशेष राष्ट्रिय सम्मेलनमा पेश गरिने दस्तावेज निर्माणका लागि 4 सदस्यीय कमिटी पनि गठन गरेको छ। भूमि आयोग खारेज गर्ने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरेको छ। सरकारको निर्णय विरुद्ध परेको रिटमा फैसला गर्दै सर्वोच्चले बदर गरेको हो। सोमबार न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले बदर गर्ने फैसला गरेको हो। यसअघि सर्वोच्चले उक्त निर्णय यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको थियो। मन्त्री परिषदले गत 23 असोजमा भूमि समस्या समाधान आयोग र त्यसका जिल्ला समिति खारेजीको निर्णय लिएको थियो। आइतबारदेखि निरन्तर रूपमा यस रिटमाथि सुनवाई भइरहेको थियो। उक्त रिट जारी भएसँगै तत्कालीन अध्यक्ष हरिप्रसाद रिजाल लगायत काममा फर्किन पाउने भएका छन्। मन्त्री परिषद बैठकले असोज 23 गते केन्द्रीय कार्यालय र 77 जिल्लाको कार्यालयलाई विघटन गर्ने निर्णय गरेको थियो। उक्त निर्णय भएसँगै अध्यक्ष रिजालले कार्तिक 9 गते सर्वोच्च अदालतमा कुनै स्पष्टीकरणको मौका नै नदिई आयोग नै खारेज गरेको जिकिर गर्दै निर्णय बदर गर्न माग गरी रिट दायर गरेका थिए। भूमि आयोग खारेज भए यता भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान गर्ने, जग्गा दिने प्रक्रिया अघि बढाउने लगायतका कामहरू रोकिएका थिए। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र विधेयक 2081 फिर्ता लिने पक्षमा सरकार नरहेको स्पष्ट पारेका छन्। सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा चलचित्र विधेयक 2081 माथिको छलफलका क्रममा मन्त्री खरेलले चलचित्र विधेयकलाई सरकारले फिर्ता नलिने स्पष्ट पारेका हुन्। मन्त्री खरेलले चलचित्रलाई नियन्त्रण नभई सहजीकरण र नियमन सेन्सरलाई अघि बढाउनु पर्ने उनको भनाइ छ।
सरकारवालाले यहाँहरूलाई आएर दुईचोटि भनिसकेछन्, सुझाव पनि दिएछन्, आफ्ना कुरा पनि राखेछन् समितिले। त्यति गरेपछि फेरि यो फिर्ता लिनु पर्यो भनेर म कहाँ किन आएको होइन? त्यही त मैले जवाब पाउन सकेको छैन। म किन यो पटक पटक भनेको भने जस्तो समिति समक्ष उहाँहरूले छलफल गर्नुभएछ, सुझाव दिनुभएछ, समितिले पनि राखिसक्नुभयो। मसँग आएको 4 दिन पनि भएको छैन, 5 दिन पनि भएको छैन, फेरि 8-9 वटा यिनै सङ्गठन आएर ल यो त फिर्ता लिइदिनु पर्यो भन्नुभयो। फिर्ता लिइदिनु पर्यो मात्रै होइन, फिर्ता गरिदिनु पर्यो भनेर फेरि समितिमा आएर पनि बुझाउनु भयो।
मन्त्री खरेलले चलचित्र क्षेत्रसँग सम्बन्धित केही संघ संस्थाहरूले आफूलाई भेटेर चलचित्र विधेयक फिर्ता लिन आग्रह गरेको जानकारी दिए। सरकारवालासँग बसेर उनीहरूको मागका बारेमा छलफल गर्न सरकार तयार रहेको पनि उनको भनाइ छ। यसपटक चलचित्र विधेयकलाई उपलब्धिमूलक बनाएर पारित गर्न सहयोग गर्ने मन्त्री खरेलको भनाइ छ। त्यस्तै मन्त्री खरेलले चलचित्र विकास बोर्डलाई स्वायत्तता प्रदान गर्ने नाममा जथाभावी हुन नदिने धारणा राखे। मन्त्री खरेलले चलचित्र क्षेत्र संचार मन्त्रालयकै मातहत राख्नुपर्नेमा जोड दिए। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले आफ्नो छोटो कार्यकालमा स्वास्थ्य क्षेत्रमा अधिकतम सुधारको प्रयास गर्ने बताएकी छन्। सोमबार मन्त्रालयमा बाजुराको स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउनु पर्ने माग राख्दै ज्ञापन पत्र बुझाउन आएका युवाहरूसँगको छलफलका क्रममा मन्त्री गौतमले फागुनसम्ममा स्वास्थ्य क्षेत्रमा अधिकतम सुधारको प्रयास गर्ने बताएकी छन्। निर्वाचनको आचार संहिता लागू हुनुभन्दा पहिले नै छिटो रफ्तारमा काम गर्न आफूले मातहतका निकायलाई निर्देशन समेत दिएको उनले बताए।
यो सरकारको कार्य अवधि एकदमै छोटो छ। मैले चाहिँ भनौँ न फागुनसम्ममा यहाँ गरेर जानुपर्ने धेरै कामहरू छन् र लास्टको महिना या 2 महिनामा त अझ निर्वाचनको आचार संहिता लाग्ने भावनाले त्योभन्दा पहिला नै धेरै कामहरू सकाउनु पर्नेछ। त्यही अनुरूप मैले चाहिँ मेरो सम्पूर्ण टिमलाई एकदम छिटो रफ्तारमा काम गरिदिनुहोस् भनेर भन्ने गरेको छु।
मन्त्री गौतमले कैलालीको गोटा स्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा मेडिकलको पढाई सुरु गर्ने प्रयास भइरहेको भन्दै आवश्यक जनशक्ति प्रबन्धको तयारी भइरहेको जानकारी दिइन्। उनले गेटामा आवश्यक स्रोत साधन उपलब्ध गराउन मन्त्रालय प्रतिबद्ध रहेको बताइन्। त्यस्तै मन्त्री गौतमले बाजुरा जिल्ला अस्पताललाई सुदृढीकरण गर्न केन्द्रले आवश्यक सहजीकरण गर्ने उल्लेख गरिन्। उनले सुदूरपश्चिम र कर्णालीलाई उच्च प्राथमिकतामा राखेर नयाँ सरकारले काम गरिरहेको जानकारी दिइन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई पितृशोक परेको छ। उनको बुबा रामनारायण शाहको निजामती अस्पताल बानेश्वरमा उपचारका क्रममा आज 76 वर्षको उमेरमा निधन भएको हो। स्वास्थ्यमा 81 समस्या देखिएपछि उनलाई आइतबार बिहान बेहोस अवस्थामा अस्पताल भर्ना गरिएको थियो। अवस्था गम्भीर रहेकाले उनलाई भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। पिसाब संक्रमण फैलिँदा अन्य अङ्गहरूमा असर पुगेपछि निधन भएको बताइएको छ। शाहको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। जनकपुर धामकी एकजना महिलाको हत्या भएको भन्दै माइत पक्षका आफन्तहरूले जिल्ला प्रहरी कार्यालय धनुषा अगाडि विरोध प्रदर्शन गरेका छन्। बिहिबार जनकपुर धाम उपमहानगरपालिका 4 कटैया चोरीमा रोशनी झाको रहस्यमय ढंगले मृत्यु भएको आफन्तको भनाइ छ।
जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरिरहेका मृतकका आफन्ते नियोजित रूपमा झाको हत्या गरिएको भन्दै घटनाको निष्पक्ष अनुसन्धानको माग गरेका छन्। घटनालाई आत्महत्याको रूप दिन खोजिएको र मृतकका श्रीमान दोषी रहेको दावी आफन्तको छ। ससुराली पक्षले भने भर्याङबाट लडेर घाइते भएकी झाको उपचारको क्रममा मृत्यु भएको बताएको छ। प्रहरीले घटनाको थप अनुसन्धान भइरहेको जनाएको छ। औषधि व्यवसायी संघ पर्साले जिल्लाभरका औषधि पसल बन्द गरेर विरोधका कार्यक्रम गरिरहेका छन्। गत बिहिबारदेखि थालिएको मौन धारण कार्यक्रम भोलि मंसिर 16 गतेसम्म आयोजना गरिनेछ। नेपाल औषधि व्यवस्था विभागले औषधि ऐन 2035 को दफा 11 को उपदफा 5 अनुसार समयमै नवीकरण नगरेका औषधि पसलहरूलाई जरिवाना गर्ने मात्र होइन, नवीकरण नै नगरी प्रमाणपत्र खारेज गर्न थालेपछि व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्।
सेवा गर्नुहुन्छ। पशु पन्छी मध्ये तपाईँ हेर्नुहोस्, यतिका कुखुरा पालन व्यवसाय बढ्दै गइरहेको छ। त्यो व्यवसायीसँग धराशायी भयो भने त्यो कुखुरा त बिना औषधि खाएर यसै पनि मर्छन्। र त्यो मर्नु भनेको के हो? तपाईँले नेपालमा कुनै पनि नागरिकलाई व्यवसाय गर्नबाट वञ्चित गर्न पाउँछ?
आन्दोलनका क्रममा वीरगञ्ज सहित पर्सा जिल्लाका सबै औषधि पसलहरू पूर्ण रूपमा बन्द भएका छन्। ऐनमा गरिएको व्यवस्था व्यावहारिक नभएको र औषधि व्यवसायलाई अनावश्यक दण्डित गर्ने प्रकृति भएकाले व्यवसायीहरू एकताबद्ध भएर आन्दोलनमा उत्रिएको बताइएको छ। बनेपा बजारमा करिब 1.5 वर्षदेखि अवरुद्ध अरनिको राजमार्ग अन्तर्गत बनेपा तिन्दोबाट देखि पुल बजारसम्मको राजमार्ग अविस्तारको काम अब सुचारू हुने भएको छ। नगरपालिकामा पीडित पक्ष, सडक निर्माण कम्पनी र नगरपालिकाका बीच काम सुचारू गर्ने सहमति भएको हो। सहमतिसँगै रोकिएको राजमार्ग विस्तार सुचारू हुने अपेक्षा गरिएको छ।
कटिनो छिटो बाटो बनाउने जस्तो गरी चाहिँ बाटो डाङ डाङ चाहिँ भड्काएर चाहिँ हिलो हिलो गरिरहेको छ, पानी पऱ्यो भने हिलो हिलो भइरहेको छ। कारण चाहिँ के हो भने अहिले चाहिँ यहाँ साङ्घाईहरूको चाहिँ एउटा माग के हो भनेदेखि चाहिँ जे गरे पनि सेन्ट्रल लाइन बाटो चाहिँ फुटपाथ पनि सर्भिस रोड पनि चाहिँ बराबर होस् दायाँ बायाँ भन्ने उहाँको माग हो त्यो।
चाहना बनेपाको चाहना भनौँ, योभन्दा 1.5 वर्ष 2 वर्ष अगाडिदेखि हामी यो छलफलमै हामी समय बितायौँ। काम अब टुक्रै काम मात्रै भइरहेको छ। यहाँ एक टुक्रा बनेको छ, फेरि खाली छ, फेरि अर्को टुक्रा भएको छ। अहिले कामले अलिकति रफ्तार पनि लिएको जस्तो देखिन्छ। यो हुँदै गर्दाखेरि समस्या जुन ठाउँमा छ त्यसलाई चाहिँ समाधान गर्ने उपाय हामीले निकालेनौँ, अझै पनि आज पनि त्यही देखियो।
सूर्यविनायक धुलीखेल सडक आयोजना अन्तर्गत साँघा धुलीखेल सडक खण्डको डिजिटल नापी नक्सा लागू भइसकेकाले सोही नक्सालाई आधार मानी सडक सीमा क्षेत्र कायम गर्ने तथा रेखाङ्कन गर्ने अवरुद्ध निर्माण कार्य सुचारू गर्ने निर्णय भएको हो। स्थानीयवासीहरूले नगरपालिकामा अरनिको राजमार्गले छुने जति सबै ठाउँमा एकरूपता कायम गरी काम अघि बढाउनु पर्ने र ढलको व्यवस्थापनका विषयमा नगरपालिका र आयोजनासँग माग गरेका थिए। यसपछि अब काम नरोकिने र समस्या देखिएका ठाउँमा तीनवटै पक्षबीच सहमति गरेर मात्र काम अघि बढाउने सहमति भएको हो। भारतीय सशस्त्र सीमा बल एसएसबीले 10 महिनाको अवधिमा 37 जना बंगलादेशी नागरिकलाई पक्राउ गर्न सफल भएको छ। भारतीय सीमामा प्रवेश गर्ने नेपाली सहित हरेक व्यक्तिको परिचय पत्र एसएसबीले हेर्ने प्रावधान रहेको छ। त्यही कारणले बंगलादेशी सहित विदेश नागरिक एसएसबीको फन्दामा पर्ने गरेका छन्। तर नेपालमा भने कसैको पनि परिचय पत्र यहाँका सुरक्षाकर्मीले हेर्दैनन्। बंगलादेशको पछिल्लो राजनीतिक द्वन्द्व र भारतको एसआईआरका कारण बंगलादेशीहरू काकडभिट्टा पानीटंकी नाका सहित आसपासका क्षेत्रलाई सुरक्षित ठानेर नेपाल छिर्न खोजिरहेका छन्। एसएसबीका बन्दन सक्सेनाले भारतीय संचार माध्यमलाई जानकारी गराउँदै नेपाल भारत सीमा क्षेत्र हुने अवैध गतिविधि रोक्न एसएसबी हाई अलर्टमा रहेको बताएका छन्। सीमा नाकाबाट पक्राउ परेका बंगलादेशीहरू कानूनी कारवाहीका लागि बंगाल प्रहरीको जिम्मा लगाइसकेको बताइएको छ। राम्रो पर्यटकीय सम्भावना भएको रूपन्देहीको सिमसार क्षेत्रमा पर्ने गजरी दानापुर ताल बजेट अभावमा ओझेलमा पर्दै गएको छ। बजेट अभावकै कारण कञ्चन गाउँपालिकामा पर्ने तालका जलकुम्भी झार हटान सकेका छैनन् भनी भएका ढुङ्गा पनि त्यसै अलपत्र परेको छ।
पछिल्लो समय दानापुर ताल वनभोज स्थलका लागि निकै प्रसिद्धि कमाएको छ, तर पनि यहाँ अझै व्यवस्थित हुन सकेको छैन। यो ताल वरिपरि सरसफाइ गरेर यो तालका जलकुम्बीहरू झारहरू हटायो भने, यहाँ डुङ्गा चलायो भने धेरै आम्दानी गर्न पनि सकिन्छ।
अहिले त हामी सामुदायिक वनकै कार्य समितिले र अनि त्यसपछि हाम्रो चाहिँ अन्य समितिहरू जुन छ उहाँहरू मार्फत यो सहयोगहरू गर्ने कामहरू, जस्तै यो सरसफाइदेखि लिएर सामुदायिक वनलाई पनि हेर्नुपर्ने अनि यता यो ताल पर्यटकीय क्षेत्रलाई पनि हेर्नुपर्ने भएको हुनाले अलिकता हामीलाई आर्थिक पाटोमा चाहिँ एकदम गाह्रो छ, किनभने यहाँ काम गर्ने कर्मचारीहरू पनि छन्। अब सरसफाइ गर्ने काम कर्मचारी पनि राख्नै पर्यो, टोइलेटहरू फोहोर भयो भने त्यहीँ दुःख हुन्छ, अनि त्यसले गर्दाखेरि पनि गाह्रो छ। तर अहिले धेरै भनौँ न सबभन्दा त हामीले यहाँ विकासको कामहरू गर्नै पाइएन। जस्तै यहाँ जलकुम्बीको कुराहरू आयो, जलकुम्बीहरू सरसफाइ गर्दाखेरि देख्दा थोरै देखिन्छ, त्यसलाई बाहिर हटाउँदाखेरि धेरै हुने र गर्दाखेरि यो खास गरेर हामीलाई चाहिँ यही आर्थिक पाटोले गर्दाखेरि हामीलाई गाह्रो भएको छ।
यसको विकास गर्नलाई त सबैभन्दा पहिला त यसमा चाहिँ बजेटको आवश्यकता छ। कुनै पनि ठाउँमा विकास गर्नको लागि ठुलो धनराशि चाहिन्छ। त्यस्तै यो कञ्चन गाउँपालिकामा वडा नम्बर 1 मा रहेको यो दानापुर गजडी दानापुर ताल चाहिँ विगतका दिनदेखि केही विकास त भएको छ यहाँ, तर अझै पनि टुरिज्मको लागि यहाँ चाहिँ पर्यटनको लागि अझै चाहिँ हामीले यहाँ रोक्न सकेका छैनौँ।
सबै राम्रो छ। यहाँ स्ट्याचु पनि रहेछ विभिन्न जनावरहरूको। अनि यहाँ चाहिँ डुङ्गा चढ्न पाइएन, सबै झाडीहरू रहेछ। अनि यो ठाउँको विकास गर्न पर्यो।
अत्यन्तै मनमोहक गजेडीको यो दानापुर ताल पछिल्लो समय उपेक्षित बन्दै गएको छ। यो ताललाई व्यवस्थित गर्न सक्यो भने राम्रो पर्यटक भित्र्याउन सकिन्छ। एम न्युज खबरका लागि दामोदर खनाल, रूपन्देही, गजेडी।
बागलुङका धार्मिक पर्यटक स्थलहरूमा आन्तरिक पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको छ। धार्मिक आस्थाका साथै प्राकृतिक सौन्दर्य अवलोकन गर्न आउने पर्यटक बढेसँगै बागलुङको भैरवस्थान मन्दिरमा पनि चहल पहल बढेको हो। यस मन्दिरमा पूजा गरेपछि मनोकामना पूरा हुने, मनमा शान्ति छाउने जनविश्वास रहेको कारणले यहाँ पूजा गर्न आउने गरेको भक्तजन बताउँछन्।
मन शान्त हुन्छ, मनमा उब्जेका कुराहरू यहाँ आएर भगवानको अगाडि परेर भगवानलाई दर्शन गरेपछि पनि हल्का मन शान्त हुन्छ र मनको इच्छा पुग्छ भनेर पनि हामी यो भैरवस्थान मन्दिरमा आउँछौँ।
भैरवस्थानबाट माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, नीलगिरी लगायतका हिम श्रृङ्खला एकै ठाउँबाट अवलोकन गर्न सकिन्छ। यही दृश्य अवलोकन र धार्मिक आकर्षणका कारण आन्तरिक तथा बाह्य गरेर वार्षिक करिब 2 लाख पर्यटक आउने गरेको भैरवस्थान मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
अहिले देशव्यापी रूपमा नै हामीले प्रचार प्रसारलाई अलि ठुलै रूपमा जस्तो सञ्चार माध्यमहरू, फेसबुक, रेडियो, पत्र पत्रिका मार्फत यसको विज्ञापन गरेर अहिले राष्ट्रियकरणै जस्तो भएको छ। धेरैजसो त पर्वत, म्याग्दी, कास्की, तनहुँ, स्याङ्जा जिल्लाको मान्छेहरू धेरै आउने गर्नुहुन्छ।
पहिले पहिले मंगलबार र शनिबार मात्र पूजा गरिने यो मन्दिरमा अहिले भने आइतबारदेखि शनिबारसम्म पूजा गर्ने प्रबन्ध मिलाइएको छ। 2 दर्जन भन्दा बढी हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न सकिने उच्च भूभागमा भएको हुँदा यहाँ आन्तरिक पर्यटकको आकर्षण बढेको हो। विक्रम सम्वत 1789मा चौबिसे राज्य अन्तर्गत बलेवामा स्थापना गरिएको भैरवस्थान मन्दिरमा पछिल्ला दिनहरूमा धार्मिक पर्यटकको आगमन बढ्दै गइरहेको छ। स्वर्गीय नरेश सराफको स्मृतिमा स्थापना गरेको स्वर्गीय नरेश सराफ स्मृति पत्रकारिता पुरस्कार यस वर्ष पत्रकार आशु सराफलाई प्रदान गरिएको छ। तेस्रो स्मृति सभाको अवसरमा वीरगञ्जमा आयोजना गरिएको विशेष समारोहमा सराफलाई नगद 21,000 रुपियाँ सहित सम्मान गरिएको हो। समाजवादी प्रेस संगठन नेपाल जिल्ला कार्यालय समिति पर्साको आयोजनामा नेपाल पत्रकार महासंघ पर्साको सभा हलमा पुरस्कार वितरण गरिएको हो। कार्यक्रममा वक्ताहरूले स्वर्गीय नरेश सराफको पत्रकारिता क्षेत्रमा पुर्याएको योगदानको स्मरण गरेका थिए। त्यसैगरी पत्रकार आशु सराफलाई प्रदान गरेको यस वर्षको पुरस्कारले निष्पक्ष, उत्तरदायी र समाजमुखी पत्रकारितालाई थप ऊर्जा मिल्ने बताए।
अबको पालो एभिन्युज एट बिजनेस। नेपाल राष्ट्र बैंकले लचिलो नीति अवलम्बन गर्दै आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। समीक्षा मार्फत ब्याजदर करिडोरको दरहरू घटाएको छ भने व्यक्तिगत तथा लघुवित्त कर्जाको सीमा बढाएको छ। ब्याजदर करिडोरको तल्लो र माथिल्लो सीमा बीचको दूरी क्रमशः घटाउँदै नीतिगत दरलाई करिडोरको बीचमा कायम गर्ने उद्देश्यले करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दरलाई 6%बाट घटाई 5.75% र नीतिगत दरलाई 4.50%बाट घटाई 4.25% कायम गरिएको राष्ट्र बैंकले जनाएको छ। ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको स्थायी निक्षेप सुविधा दरलाई 2.75% यथावत कायम राखिएको छ। बैंक तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर भन्दा कम्तीमा 1% बिन्दुले कम गर्नुपर्ने विद्यमान व्यवस्था खारेज गरेको छ। बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने व्यक्तिगत अधिविकर्ष कर्जाको विद्यमान सीमा 50 लाखबाट वृद्धि गरी 1 करोड कायम गरिएको छ। त्यस्तै समीक्षा मार्फत हालैको बाढी पहिरोबाट प्रभावित इलाम लगायत प्राकृतिक विपत्तिका कारण असर पुगेका अन्य जिल्लाका उद्यम व्यवसायका लागि प्रभावित कर्जा बैंक तथा वित्तीय संस्थाले न्यूनतम 10% ब्याज असुल गरी एक पटकको लागि पूर्ण संरचना पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइएको छ। आर्थिक वर्ष 2082-83 मा औसत उपभोक्ता मुद्रास्फीति 4.0% को हाराहारीमा रहने प्रक्षेपण छ। नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज छापावाल सुन तोलाको 1400 रुपियाँले बढेर 2,53,600 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन आइतबार सुन तोलाको 2,52,200 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। अघिल्लो दिन आइतबार तोलाको 3,490 रुपियाँमा कारोबार भएको चाँदी आज बढेर 3,535 रुपियाँ पुगेको महासंघले जनाएको छ। महासंघका अनुसार आज प्रति 10 ग्राम सुनको मूल्य 2,17,420 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 3,030 रुपियाँ 50 पैसामा कारोबार भइरहेको छ। अबको पालो कृषि खबरको। चितवनमा तोरी फुल्न थालेसँगै खेतबारी पहेलपुर बनेका छन्। किसानहरूले समयमै वर्षा र अनुकूल मौसमका कारण यस वर्ष तोरीको उत्पादन राम्रो हुने अपेक्षा गरेका छन्। पहेलपुर तोरीबारी ग्रामीण क्षेत्र मात्रै नभई राजमार्गबाट यात्रा गर्दा मनमोहक पनि देखिएका छन्।
खाद्य तथा नगदे बाली उत्पादनमा अग्रणी रहेको तराई मधेस क्षेत्रमा धान, गहुँ, मकै, तोरी लगायत बाली बढी उत्पादन हुन्छ। यस वर्ष रोग किराको प्रकोप कम हुनु र समयमै सिंचाई व्यवस्थापन हुनुले तोरीको उत्पादनमा वृद्धि हुने किसानले अपेक्षा गरेका छन्। कृषि ज्ञान केन्द्र चितवनले तोरीको उत्पादन बढेसँगै जिल्लामा तेलजन्य वस्तुको स्थानीय आपूर्ति सुधार हुने जनाएको छ। केन्द्रका अनुसार गत वर्ष 18,567.94 मेट्रिक टन तोरी उत्पादन भएको चितवनमा यस वर्ष उत्पादन अझ बढ्ने अनुमान गरिएको छ। गत वर्ष 14,174 हेक्टर क्षेत्रफलमा तोरी लगाइएको थियो। आर्थिक वर्ष 2079-80मा 15,924 हेक्टर क्षेत्रफलमा तोरी खेती गरिएकोमा 19,108 मेट्रिक टन तोरी उत्पादन भएको थियो। आर्थिक वर्ष 2078-79मा 13,270 क्षेत्रफलमा तोरी खेती गरिएकोमा 14,862 मेट्रिक टन तोरी उत्पादन भएको थियो। त्यसैगरी आर्थिक वर्ष 2077-78मा 12,260 हेक्टर क्षेत्रफलमा तोरी खेती गरिएकोमा 12,218 मेट्रिक टन तोरी उत्पादन भएको थियो। तोरी उत्पादन र खेती गर्ने क्षेत्रफल क्रमशः विस्तार भएको केन्द्रले जनाएको छ। बजारमा तेलको मूल्य वृद्धि हुनु, बजारमा पाइने अरू प्रकारका खाने तेलमा मिसावट बढ्नु र तोरीका नयाँ जातको विकास हुनुले किसानलाई तोरी खेतीतर्फ आकर्षित बनाएको छ। निकुञ्ज र मध्यवर्ती क्षेत्र आसपासमा जंगली जनावरले क्षति नपुर्याउने भएकाले पनि चितवनमा तोरी खेतीतर्फ किसानको आकर्षण बढेको हो। तोरीको लागि प्रख्यात चितवनको माडी, बछौली, पदमपुर, शुक्रनगर, मेघौली, जितपुर क्षेत्रमा बढी मात्रामा तोरी खेती गरिन्छ। एभी न्युज खबरको लागि सञ्जिता कर्णको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो AV news at sports. ACC under 19 पुरुष प्रिमियर कप क्रिकेटमा नेपाल युएईसँग पराजित भएको छ। आज भएको फाइनलमा नेपाल युएईसँग 27 रनले पराजित भएपछि उपविजेतामा सीमित भएको छ। युएईले दिएको 148 रनको लक्ष्य पछ्याएको नेपाल 33 ओभर 2 बलमा 120 रन बनाउँदा अल आउट भयो। नेपालका कप्तान अशोक धामीले सबैभन्दा धेरै 34 रन बनाए। यसअघि घरेलु मैदान कारवानमा टस हारेर ब्याटिङ गरेको युएई 45 ओभर 5 बलमा 147 रन बनाउँदा अल आउट भयो। युएईका अहमद खुदादादले सबैभन्दा धेरै 71 रन बनाए। नेपालका दयानन्द मण्डल 6, अपराजित पौडेलले 2 तथा नीतिश कुमार पटेल र कप्तान अशोक धामीले 1-1 विकेट लिए। नेपाल र युएई यसअघि नै एसीसी अन्डर 19 एसिया कपमा छनौट भएका छन्। यस्तै आजै तेस्रो स्थानका लागि भएको खेलमा ओमानलाई हराउँदै मलेसिया पनि एसिया कपमा छनौट भएको छ। 19 वर्ष मुनिको एसिया कप यही डिसेम्बर 12 देखि युएईमा सुरु हुँदैछ। अब पालो खास खास खबरको। नुवाकोट बेलकोटगढी नगरपालिका घर भई बुढानीलकण्ठ 11 कपनमा बस्ने रोशन तामाङ र सरला गुरुङको 2 महिना 25 दिनको छोरीको कान्ति बाल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। सोमबार श्वास प्रश्वासमा सामान्य समस्या आएपछि उपचारका लागि अस्पताल पुर्याएकोमा केही समयपछि चिकित्सकहरूले मृत घोषणा गरेको परिवारले जनाएका छन्। उनीहरूले चिकित्सकको लापरवाहीले मृत्यु भएको हुन सक्ने आशंका गर्दै छानबिन गर्न माग गरेका छन्। नेपाल एयरलाइन्सका चालक दलका सदस्य सन्देश तिवारी सुन तस्करीको आरोपमा पक्राउ परेका छन्। गत शनिबार नेपाल एयरलाइन्सको दोहाबाट काठमाडौँ आउने क्रममा विमानस्थल भन्सार जाँचका क्रममा तिवारीको साथबाट 8 तोला सुन भेटिएको थियो। सुन भेटिएपछि पक्राउ परेका तिवारीलाई 3 महिनाको लागि निलम्बन गरिएको छ। तिवारीमाथि थप अनुसन्धान भइरहेको छ। सोमबार शेयर बजारमा नेप्से परिसूचक 4.28 अङ्कले घटेर 2645 अङ्कमा कायम भएको छ। आज 325वटा कम्पनीको 1,08,60,000 किता सेयर 4,71,63,83,000 रुपियाँमा कारोबार भएको छ। प्रभु बैंकका सीईओ अशोक शेरचन सहित 3 जनालाई 5 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। उच्च अदालत पाटनले उनीहरूलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। बिजुली बजार स्थित प्रधान कार्यालयबाट सीईओ शेरचन सहित बैंकका नायब प्रमुख कार्यकारी अधिकृत मणिराम पोखरेल र बैंकको प्रमुख कर्जा अधिकृत रिवाज श्रेष्ठ समेतलाई पक्राउ गरेका थिए। मोरङ जिल्ला अदालत जिल्ला प्रशासन कार्यालय मोरङ र नापी कार्यालयमा आगजनी गरेको आरोपमा प्रहरीले तत्कालीन माओवादी केन्द्रका नेता ताजिम अन्सारी सहित 5 जना पक्राउ गरेको छ। उनीसँगै पक्राउ पर्नेमा महेश नेपाल, आवास पौडेल, राजीव यादव र अरुण शाह सोना रहेका छन्। दक्षिण अफ्रिकी लेजेन्ड क्रिकेटर फाफ डुप्लेसिस नेपाल आइपुगेका छन्। काठमाडौँ आउँदा उनले पत्रकारसँग कुरा गर्दै उनले एनपीएल पहिलो सिजनबाटै आफूले पछ्याएको र हाल विराटनगर किङ्सबाट खेल्न नेपाल आइपुगेको बताएका छन्। अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
आज राति कोशी, मधेस र बागमती प्रदेशमा आंशिक बदली रही बाँकी भूभाग मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभागका अनुसार भोलि दिउँसो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी र हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, मधेस र बागमती प्रदेशमा दक्षिणी पश्चिम बंगालको खाडी र भारतको तमिलनाडु आसपास रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
Avenues at.